ए केटा, पैसा हरायो कि क्या हो?
होइन दाइ, यसो हिसाब गरेको, आज 70 रुपियाँ धेरै कमाइ भएछ।
ओइ, यहाँ आइज। ल बस। हेर केटा, दिनभरि तातो घाममा साइकल पेलेर कति कमाउँछस्? त्यही 600-700 होइन?
775 रुपियाँ भयो आज त।
त्यही त 700-800 भनेको होइन? त्यतिले पुग्छ तँलाई? यो उमेरमा त झ्याप्प कमाउने हो के तुकातु। यो उमेरमा यस्तो दुःख गरेर पनि कमाउन नसकेको देख्दा मलाई कम्ता चित्त दुख्छ। मलाई तिम्रो माया लाग्छ नि बाबु।
मैले के गर्नु पर्यो दाइ?
सुन, म तिमीलाई एकजना मान्छे चिनाइदिन्छु। उसले दिएको सामान उसले भनेको ठाउँमा डेलिभरी गरिदिने मात्र त्यति हो।
ल दाइ, मैले नि त्यही त गरिरहेको छु नि। त्यो सामानमा त्यस्तो के छ र?
तिमीले सोच्ने कुरै होइन। एक डेलिभरीको 2000 हुन्छ, 2000।
सामान भारी छ क्या हो दाइ?
त्यस्तो भारी केही पनि होइन। त्यो सामान हालेको तिमीलाई थाहै हुँदैन। तिम्रो ब्यागभित्र यसो गोप्य कुनामा राख्ने, पुर्याउने, त्यति हो।
दाइ, केही नराम्रो काम त होइन?
त्यो तिम्रो मतलबको विषय होइन। सामान पुर्याउने, 2000 लिने।
भो दाइ, बरु भोकभोकै मरिन्छ, नराम्रो काम त गरिँदैन।
ओए केटा, ओए केटा, पैसा हो पैसा, राम्रोसँग सोच।
हेलो, हजुर दाइ, म आइपुगेँ, 10 मिनटमा आइपुगेँ दाइ। होइन दाइ, त्यो चेन बिग्रेर म आइपुगेँ दाइ, आइपुगेँ दाइ। त्यस्तो नभन्नु, म आइपुगेँ दाइ। हेलो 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 दाइ। मलाई पैसा कमाउनु पर्यो साउजी, तुकातु।
मैले तँलाई भनेको थिएँ नि, झ्याप्प पैसा कमाउने, तुकातु झ्याप्प पैसा कमाउने तरिका देखिस्? अब आफै भन् त, तँ हिजोसम्म साइकल चढ्थिस्,
दाइ, दाइ,
नानी त आउने बेला फोन गरेको भए हुन्थ्यो नि, सरप्राइज this त। आइज।
फोन नगरेको हो त मैले? आफूले फोन उठाउनु पर्यो नि। न कसैसँग बोल्नु छ केही छ, एकलगाटे भइस है दाइ त। बाआमाको फोन त उठाउँदैनस् तैँले।
अनि उठाएर के गरौँ अन्त? त्यही घरमा आएर धान गोड, घरमा बस, त्यही भन्ने त हुन्।
भनी त हाल्छन् नि, न घरमा काम गर्ने मान्छे छन्, न खेताला लगाउने पैसा नै छ।
ल यो पैसा, यो पैसा लिएर बा आमालाई दिनु, मेरो सट्टा खेताला लाउने भन्दैछ।
होइन दाइ, के काम गर्छस् त यत्रो पैसा कमाउने?
तेरो दाइले अब छिट्टै काठमाडौँमा घर बनाएर सबै परिवारलाई यहीँ लिएर राख्छ, हेर्दै जा न। रुममा पुग्छस् नि?
पुग्छु हो पुग्छु, म पनि काठमाडौँ बसेको यत्रो भइसक्यो।
ल ल जा, मेरो यहाँ एकछिन काम छ।
छिटो आउनु है, पनिर बनाउँछु, मटर पनिर।
मिठो बनाएर राखेस् नि।
ल बाई।
तँ एकदम ठिक्क टाइममा आइस। आज एकदम ठुलै काम आछ।
के काम?
ल हिँड, भित्र हिँड न, आइज, यहाँ बस। अब सुन, तैँले यो सामान लिएर विदेशमा मैले भनेको लोकेसनमा पुर्याएर फर्किने।
म एक्लै जानु?
तसँग यो कान्छा पनि जान्छ। जब पुर्याएर फर्किन्छस् नि, तैँले कति पाउँछस् थाहा छ? 2 लाख पाउँछस्, 2 लाख। हेर केटा, यो जिन्दगीमा नो पेन नो गेन।
हेलो दाइ,
को बोल्नुभयो होला?
हेलो, को बोल्नुभएको?
तपाईँको दाइले गैर कानुनी काम गर्नुभएकोले हामीले उहाँलाई यहाँ प्रहरी चौकीमा लिएर आएका छौँ। तपाईँ पनि प्रहरी चौकी आइदिनुहोस् है।
हँ, तपाईँले मेरो दाइलाई किन समात्नु भएको? के गर्नु भएको छ मेरो दाइले?
तपाईँको दाइ अनलाइन डेलिभरीको नामबाट यो विभिन्न लागु औषधको ओसार पसारको काममा संलग्न हुनुहुँदो रहेछ। त्यही भएर हामीले उहाँलाई समातेका हौँ।
यस्तो हुनै सक्दैन, मेरो दाइले त्यस्तो गर्दै गर्नुहुन्न। तपाईँले गलत व्यक्ति समाते जस्तो छ।
हामीले एकदम सही व्यक्तिलाई समातेका छौँ। हामीले उहाँलाई उहाँहरूकै वितरण गर्ने अड्डाबाट रङ्गे हात पक्रेका हौँ। तपाईँ उहाँलाई भेट्न चाहनुहुन्छ?
हजुर चाहन्छु।
ल आउनुहोस्।
सरी बहिनी, मैले यस्तो गरेको होइन।
मैले प्रहरी सरहरूसँग सबै बुझिसकेँ। तँलाई रङ्गे हात पक्रेको रे। यही सेतो धुलोको जगमा तैँले घर ठडाउन आँटेको रहेछस् होइन?
अब के गर्छस्? घर जान्छस्?
जान्छु। तेरो यो विष बेच्ने सहरभन्दा धान फल्ने गाउँ नै धेरै प्यारो छ मेरो लागि।
घर गएर चाहिँ के भन्छस् नि?
भेटिन भन्छु दाइ। दाइ त सहरको झिलिमिली र पैसाको पछि लागेर भाँसिएछ भनिदिन्छु। कुनै दिन सुध्रेछस् भने आएस। तँलाई बाबाले गाउँमा मिठो मसिनो खुवाएरै पाल्न सक्नुहुन्छ। यसरी मान्छे मार्ने विष बेच्नै पर्दैन।
सरी बहिनी, मलाई माफ गर्दे। म पैसाको लोभमा आएर नराम्रो काम गर्न पुगेँ। मलाई माफ गर्दे बहिनी, मलाई माफ गर्दे।
लागु औषध सेवन, उत्पादन, तयारी, खरिद, बिक्री वितरण, निकासी वा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार लागु औषधको मात्रा हेरी कम्तीमा 1 महिनादेखि जन्मकैद र 1000 रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। यदि तपाईले कहीँ कतै कुनै पनि शंकित गतिविधि भइरहेको, हुन लागेको वा भएको देख्नुभएमा तुरुन्त नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100 मा फोन गरी सहयोग गर्नको लागि नेपाल प्रहरी अनुरोध गर्दछ।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।